अब सबै प्रश्नको उत्तर चित्त नबुझेमा फेरि पनि सोध्न पाउनुहुन्छ, फेरि पनि बसेर भलाकुसारी गर्न सकिन्छ। पहिलो हाम्रो 11 नम्बर वडावासी हाम्रो निर्मल तामाङ ज्यूले उठाउनु भएको प्रश्नहरू अलिक यो उठे अहिले सोधिएको प्रश्नहरू फरक फरक नै भएको हुनाले मैले सबै प्रश्नहरूको उत्तर दिन जमर्को गरिराखेको छु। पहिलो प्रश्न उहाँले पारदर्शिताको विषयमा, सुशासनको विषयमा र यो नगरपालिकामा यो गत आर्थिक वर्ष एक खालको सार्वजनिक सञ्जालले उपमेयर साहबको अडियो काण्डको बारेमा अलिकति मैले देखिएको के अरे चाहिँ नि यो अडियो आयो, उपमेयर साहबले चाहिँ नि त्यहाँ पैसा मागेको अडियो आयो भन्ने कुरा चाहिँ नि सार्वजनिक सञ्जालमा आएको चाहिँ हल्ला सुनेपछि मैले सम्बन्धित जहाँबाट जोबाट सुन्यो उहाँले चाहिँ त्यो सुनौ न हेरौँ न मैले भनेर मागेँ, किनभने म त्यति सार्वजनिक सञ्जाल फ्रेन्डली मेयर परिनँ यो बेलकोटगढीको, म फेसबुक त्यति चलाउँदिनँ। अनि मैले प्राप्त गरेको अडियोमा मैले सुने, त्यो अडियो सुने अनुसार तपाईँहरूले जे सुन्नुभयो मैले पनि त्यही सुने हो। अनि एउटा कुरो मैले के भने भने उपमेयर साहबसँग यस्तो आएछ उपमेयर साहब यो के हो यो भने, यो मेरो आशय त्यो थिएन, मैले एउटा व्यवसायी मेरो आफ्नै दलको सहकर्मी साथीसँग गरेको भलाकुसारी हो भनेर भन्नुभयो होइन। अब यो के हो भने सार्वजनिक सञ्जालमा गइसकेपछि कसले बजाउँछ कसले बजाउँदैन, त्यो कसको नियन्त्रणमा रहन्छ भन्ने कुरा हामी सबैले बुझ्नु जरुरत छ। त्यो भएको हुनाले मैले उहाँसँग सोधेको कुरो के हो भने यो जे मैले जुन सुनियो तपाईँहरूले जे सुन्नुभयो त्यही सुने हो, यसमा अब आशय के हो यसको होइन, त्यो आशय चाहिँ के हो भने तपाईँको सम्बन्धित निकायले होइन यसको व्याख्या गर्छ, सम्बन्धित व्यक्तिले यसको व्याख्या गर्छ। र हामी जुन पब्लिकमा जुन खालको सुनिया छ यो मेयरले कारवाही गर्ने भन्नुभयो नि तपाईँहरूले, यो मेयरले कारवाही गर्ने होइन, जुनसुकै किसिमको चाहिँ समय मतलब चाहिँ नि त्यसको कमी कमजोरीको अर्थात् चाहिँ त्यसको विकृतिको या त्यसको चाहिँ नि त्यहाँ भनौँ न त्यो हाम्रो चलन चल्ती भन्दाखेरि चाहिँ घुस लिएको दिएको होइन, यस्तो कुराहरूको चाहिँ प्रमाणहरू अर्थात् चाहिँ कुरा सुनियो या प्रमाणहरू देखियो भने त्यसको छानबिन गर्ने त निकाय छ नि त होइन, उजुरी दिने पनि राइट सबैको छ। त्यो कारणले गर्दाखेरि यो अडियो काण्डको बारेमा तपाईँहरूले बेलकोटगढी नगरपालिकाको सुशासनलाई जोडेर जुन अडियो काण्डदेखि लिएर अन्य कुराहरू उठाउनु भएको छ, मैले भन्ने गरेको कुरा चाहिँ के हो भने सम्बन्धित निकायसम्म त्यसको रिपोर्टिङ गर्ने, त्यसको उजुरी हाल्ने अधिकार सबैको छ होइन, दायित्व पनि हो। र हाम्रो सुशासन, हाम्रो चाहिँ समाज, हाम्रो चाहिँ देश सुशासित बनाउनको लागि चाहिँ सबै हामी सबै नागरिकको उत्तिकै दायित्व रहेको हुनाले सम्बन्धित निकायमा उजुरी हाल्नको लागि कसैले छेक्दैन। त्यो भएको हुनाले त्यो छानबिन त्यहीबाट हुन्छ। कुनै उपमेयरलाई मेयरले कारवाही गर्नुपर्छ, कुनै वडा अध्यक्षलाई मेयरले कारवाही गर्नुपर्छ भन्ने हुँदैन। त्यो सम्बन्धित निकायहरू हाम्रो विद्यमान रहेको हुँदा हाम्रो संविधानले जे खालको संवैधानिक व्यवस्था छ त्यो अनुसार चाहिँ नि त्यो निकायले हेर्छ भन्ने कुरा मैले त्यसको उत्तर दिएँ। अब प्रमाण छ भने त्यही हो, मैले अडियो जुन तपाईँहरूसँग आयो त्यही प्रमाण हो होइन सुशासनको विषयमा। अन्य कुराहरूमा तपाईँले जुन यहाँ एउटै प्रश्न जस्तो लाग्छ मलाई, हाम्रो कृष्णजीले होइन, हाम्रो चाहिँ कृष्णजीले उठाउनु भएको कुरामा जस्तो हामीले कृष्णजीले कसले पूर्णजीले उठाउनु भएको कुरामा पनि मैले के जोड्न लाएँ भने तपाईँको यो भिडियोहरू छन् भन्ने खोज्या चाहिँ के हो भने जस्तो अस्ति मैले त्यो ज्ञापन पत्र बुझाउने कार्य भयो दुईवटा दलले, त्यो त्यतिखेर के हो भने जुन खालको ज्ञापन पत्रको प्रश्न एउटा थियो होइन, त्यहाँ जुन राखिएको विषय एउटा थियो, तर त्यहाँ सहभागी हुने अन्य साथीहरूले फरक फरक हिसाबले प्रस्तुति राख्नुभयो होइन। त्यतिखेर जुन राजस्वको कुरा एकदम दह्रोसँग उठ्यो, राजस्वको विषयमा मैले के भने भने हाम्रो चुहावट नभएको होइन, भएको हो, भइराखेको छ, त्यसलाई हामीले चाहिँ पब्लिककै भोइस अनुसार हामीले सुनेको कुराहरू हो र केही प्रमाणहरू पनि छन्। जस्तो मैले भन्न खोजेको के भने तपाईँहरूलाई अहिले सार्वजनिक रूपमा यो प्रमाण छ भनेर अहिले म देखाउँदिनँ, तपाईँहरू गोप्य रूपमा आउनुभयो भने मसँग उपलब्ध भएका केही प्रमाणहरू छन्। जस्तै अहिले मैले भन्नुपर्दाखेरि जस्तो के अरे चाहिँ नि यति ट्रक यति नम्बरको बालुवा चाहिँ नि यसरी कर नलिदिनु न, फलानु कामको लागि चाहिँ पठाइदिनु वडा अध्यक्षज्यूले भन्नुभएको होइन, उपमेयर साहबले भन्नुभएको भन्ने यस्तो चाहिँ के अरे चाहिँ प्रमाणहरू मसँग छ। मैले भन्न खोजेँ अर्को हाम्रो सार्वजनिक ठाउँमा चाहिँ जति खालको चाहिँ ढुङ्गाहरू झिकिएको छ होइन, झिकिएको छ, त्यो सार्वजनिक ठाउँको ढुङ्गाहरू चाहिँ त्यहाँ झिक्दाखेरि चाहिँ के हो भने केही त्यहाँका साथीहरूले मलाई त्यहाँकै स्थानीयले भनेअनुसार त्यहाँ चाहिँ पूर्जा भएको जग्गाको ढुङ्गा हो होइन, त्यहाँको चाहिँ आफ्नो जग्गा जसको निजी जग्गा छ त्यो जग्गामा चाहिँ नि पैसा लिएर सम्बन्धित जग्गावालाले पैसा लिएर चाहिँ त्यो ढुङ्गा बेचिएको हो व्यवसायलाई भन्ने कुरा छ होइन। अब मैले चाहिँ के भने त्यो त्यस्तो खालको गर्न पाइन्छ र हाम्रो राजस्व त आएन त होइन, आयोजनाले त्यो राजस्व त चाहिँ हामीलाई तिर्दैन किनभने ऊ त पैसा तिरेपछि भन्ने कुरा त्यो विषयहरूको प्रमाण मसँग छ, त्यहाँको स्थानीयहरूले भनेअनुसार भनेर मैले भनेको हो। जस्तै तपाईँको चाहिँ नि यो कोलपुटारदेखि दुई पिपल खण्डको सडकमा धेरै त्यस्ता ढुङ्गाहरू प्रयोग भएका छन् होइन, यो प्रमाणहरू हो। अब अर्को कुरा के हो भने हामीले यस्तो यो राजस्व नियन्त्रणको लागि बेलकोटगढी नगरपालिकाले गरेको पहलहरू चाहिँ के हो भने जस्तो हामीले आर्थिक वर्षको सुरुदेखि नै अहिलेसम्म बेलकोटगढी नगरपालिकाले हाम्रो टेरिटोरीभित्र हाम्रो पालिकाभित्र जति पनि निकायबाट चाहिँ नै आएको योजनाहरू जस्तै सडक विभाग, पूर्वाधार र स्थानीय पूर्वाधार होइन त्यो तिनवटा निकायबाट जति चाहिँ योजनाहरू हाम्रो यो पालिकाभित्र चाहिँ टेन्डर, कोटेसन या कुनै कुनै चाहिँ उपभोक्ता समिति मार्फतबाट त्यस्तो योजनाहरूको हामीले के चाहिँ ताकेदा गरेका छौँ भने तपाईँहरूको योजनामा प्राविधिक तपाईँहरूकै हुन्छ, इस्टिमेट तपाईँहरूकै हुन्छ होइन, अनुगमन तपाईँहरूले नै गर्नुहुन्छ। हाम्रो प्राविधिकले हामीले गरेको हाम्रो पालिकाको पहलमा गरेको अनुगमन बाहेक अन्य चाहिँ विवरण हामीले लिन मिल्दैन, दिँदै दिँदैन, तपाईँहरूले दिनुहुन्न। त्यही भएर तपाईँको सम्बन्धित निकायले चाहिँ तपाईँको त्यो फरफार गर्ने भुक्तानी गर्ने बेलामा चाहिँ कम्तीमा पनि त्यो जुन इस्टिमेटमा आएको क्वान्टिटीको राजस्व तिरेको भाउचर नभइकन भुक्तानी नदिनु होला। यदि त्यस्तो खालको भुक्तानी जबरजस्ती त्यस्तो खालको भयो भने हामी स्थानीय सरकारलाई खबर गर्नु होला भनेर हामीले पटक पटक ताकेता गरेको र वर्षमा पनि हामीले 3 पटकसम्म होइन 3 पटकसम्म हामीले चाहिँ पत्राचार पनि गरेका छौँ। र एक दुईवटाको चाहिँ उहाँहरूले पनि फलानुको चाहिँ यसरी आएन भन्ने खालको रिपोर्टिङ भएको र त्यस्तो रोकिएको पछि त्यो चाहिँ के अरे चाहिँ त्यो राजस्व तिरेको भाउचरको होइन आधारमा चाहिँ उहाँले भुक्तानी गरेको यस्तो खालको छ। अनि यो व्यवहारिकता अलिकति समस्या कुरा पनि छ, जस्तो उहाँहरूको जुन त्यो निकायबाट गरेको योजनाहरूमा हाम्रो त्यति धेरै चाहिँ इन्टरफियर गर्ने त्यो ठाउँ राख्दैन, उहाँहरूले राख्नुहुन्न क्या होइन। हाम्रो प्राविधिकहरूले अनुगमन गरेको उहाँहरूले त्यसको अथेन्टिक पनि लिनुहुन्न होइन। हामीले त्यो चाहिँ कमजोर भयो, अलिक गुणस्तरहीन भयो भनेर भन्दाखेरि पनि उहाँहरूले फरफार गरेर पठाइदिनुहुन्छ। यो चाहिँ के भने तीन तहको सरकारको अलिकति यो कार्य चाहिँ विधि कार्यविधिमा चाहिँ एकरूपता छैन होइन। त्यो भएको हुनाले हामी स्थानीय सरकारले जति हाम्रो पहलबाट गर्नुपर्ने हो त्यो भइराखेको छ। त्यो भएको हुनाले मैले यो अलिकति यो राजस्व र सुशासनको बारेमा यो कुरा राखेँ। अब यहाँ कार्यालयमा कर्मचारी नभएको, अब मेयर साहब खालि ट्रेकिङ मात्रै हिँड्नुभयो भनेर भन्नुहुन्छ। म वास्तवमा भन्ने हो भने ट्रेकिङमा त्यसरी गएकै छैन। तपाईँले कहाँ देख्नुभयो होइन, म व्यवसाय होला होइन, पर्यटन व्यवसाय होला, यहाँको काम ह्यामर पारेर मैले गरेको छैन। किन भन्दा हामी प्राय मेयर उपमेयर चाहिँ हामी प्राय कार्यक्रममा हिँडिराख्नुपर्ने हुन्छ। तथापि हामीले कार्यालयलाई अब हुन त यहाँ विगतमा धेरै धेरै खालको होइन के अरे चाहिँ नि कुरा पनि उठाउनु भएको छ साथीहरूले। आउँदाखेरि कर्मचारीले चाहिँ नि समयमा काम चाहिँ गरेन अर्थात् चाहिँ भुक्तानी गरिदिएन अर्थात् अरू अविलम्ब गरे, यस्ता खालको चाहिँ टिका टिप्पणी उठेको छ। हामीले जुन जसरी यो नियमित चाहिँ सर्भिस चाहिँ प्रवाह गर्नुपर्ने कुरा छ त्यसमा कतिपय कुराहरू हामीलाई यहाँ कर्मचारी साथीहरूकै अभावको कारण पनि कठिनाइ छ होइन। हाम्रो यहाँ व्यवहारिकता हेर्दाखेरि चाहिँ अब नगरपालिका हो तर पनि कर्मचारी यहाँ टिक्नुहुन्न होइन। अब अहिले पनि हेर्दाखेरि हाम्रो प्रमुख प्रशासनिक अधिकृतज्यू सरो भइसक्नु भएको छ, लेखा अधिकृत सरो भइसक्नु भएको छ होइन। अब यहाँ कस्तो भने हामीले राखौँ या पठाउँ भन्ने हाम्रो नियन्त्रणभित्र छैन क्या, कर्मचारी प्रमुखहरू हाम्रो नियन्त्रणभित्र हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो व्यवहारिकताको कुरा पनि तपाईँहरूलाई मैले राखेँ र सकेसम्म हामीले यो आर्थिक वर्षमा चाहिँ म के भन्छु भने यो आर्थिक वर्षमा हाम्रो भुक्तानीको फाइल धेरै छैन। हामीले एकदमै चुस्त दुरुस्तका साथ हाम्रो कर्मचारी साथीहरूले भुक्तानी गर्नुभएको छ। अन्य चाहिँ सर्भिसको लागि होला एकाध चाहिँ अब भनौँ न त्यो रोकिएको होला, ढिलो भयो होला, त्यो विविध कारणवश हुन्छ। जस्तो फाइलमा भुक्तानी रोकियो भने त्यो नियतवश भएन, त्यो त्यहाँ विभिन्न चिजहरू नपुगेका हुनसक्छ होइन, डकुमेन्ट नपुगेका हुनसक्छ अथवा अनुगमन नपुगेका हुनसक्छ, केही न केही चाहिँ त्रुटि नभइकन त्यो भुक्तानी रोकेको जस्तो मलाई लाग्दैन। अब हो हामी चुनावसँगै लड्या हो होइन, चुनावमा हामी गठबन्धन पार्टीले गरिदियौँ, हामी सँगै उठ्यौँ। जुन खालले तपाईँहरूले जुन आशंका गरिरहनु भएको छ काहीँ कतै मेरो उमेरको चाहिँ मेलमिलाप छैन कि होइन, अब भोलि चाहिँ साँच्चै अब देखिरहेको छौँ नि त हामीले 753मा अरू पालिकाहरू पनि त त्यही खालको चाहिँ कन्ट्राडिक्सन, त्यो कन्फ्रन्टेसनले चाहिँ नि विकास निर्माण रोकेको। हाम्रो बेलकोटगढीमा त्यो हुँदैन। तपाईँहरूलाई म उभिएर म प्रमुखको हैसियतले मैले भनिराखेको छु, उमेर साहबसँग मैले तपाईँहरूले जति बाहिरबाट देख्नु भएको छ नि, हामी हिजो पनि बिहान झन्डै 4 घन्टासँगै हो यही कार्यक्रमको लागि छलफल, आगामी कार्यक्रमको लागि छलफल होइन। आज पनि वडा अध्यक्षज्यूहरू सबै बोलाएर फेरि बस्यौँ हामी होइन। हामी एकदमै पूर्व तयारीको लागि चाहिँ बस्यौँ, छलफल गऱ्यौँ। हामी एउटा कुरो के हो भने के उद्देश्य लिएर आएका हौँ त, त्यो जनप्रतिनिधि, हामी जनप्रतिनिधिहरू त्यो हामी हाम्रो उद्देश्यप्रति स्पष्ट छौँ। जुन बाहिरबाट गाईगुई त सुनिन्छ, त्यो गाईगुई फैलाउने कुरा पनि के हो भने आजभोलि यस्तो नागरिक स्वतन्त्रता छ हामी सबैमा, हाम्रा सबै हामी पत्रकार पनि बनिदिन्छौँ कि कहिलेकाहीँ होइन, हामी सबैले सबै प्रचार गरिदिन्छौँ। सानो कुरा पनि चाहिँ एकले अर्कोलाई गर्दा दुईवटा थप्छ, अर्कोले तिनवटा थप्छ, त्यसरी जान्छ। तर तथा बेलकोटगढी नगरपालिकाको यो जुन टिम, यो युनिटीमा त्यस्तो खालको कन्फ्रन्टेसन आउँदैन, यो तपाईँहरूलाई मैले बताएँ। र हामी 2 वर्ष, अब बाँकी 2 आर्थिक वर्ष तपाईँहरूको जे स्रोत र साधन छ त्यसलाई हामी राम्रैसँग काम गरेर अगाडि बढ्छौँ भन्ने कुरा पनि प्रतिबद्धतासहित तपाईँहरूको जवाब दिएँ।